सम्पूर्णलाई नमस्कार। आज म फेसबुक लाइभ आएको धेरै दिन भयो। सम्पूर्ण साथीहरूलाई मैले सर्वप्रथम एकचोटि फेरि नमस्कार गर्न चाहन्छु। हामी एकदम तल्लो दर्जाको कर्मचारी, न त सरकार नेपाल सरकार प्रधानमन्त्रीले, माननीय नेपाल सरकार अथवा प्रधानमन्त्रीको कार्यालयले हामीलाई परिश्रम दिएको छ, न त प्रदेश सरकारले, न त स्थानीय सरकारले। तर पनि मैले एउटा कुरा बोल्न चाहेँ, हामीले कसैमाथि आरोप प्रत्यारोप लगाउन मिल्दैन। खास गरी अहिले म हाम्रा सबै मित्रै हुन्, सायद रुपन्देहीमा हाम्रा मायादेवी, कोटहीमाई र सुलुमणि सांस्कृतिकमा सबैजनाले साथ मेरो साथीहरू हुन्, मित्र हुन्, कोही ठुलो होलान् रिस्तामा, यस्तै हो, हामी सबै आफ्नै हौँ। तर अरू कसैमाथि आरोप लगाउँदा पहिला आफ्नो माथि सोच्नुपर्छ, म के गरेछु, म कुन हालतबाट आएछु, मैले के के गरेछु, त्यो कुरा सोच्नुपर्छ। न कि म मास्टर हो, म पत्रकार हो, म के हो के हो भनेर भएन। पहिला आफ्नो ब्याकग्राउन्डमाथि जानुपर्छ, मेरो ब्याकग्राउन्ड के हो त्यसमाथि गएर कुरा गर्नुपर्छ। तपाईँको ब्याकग्राउन्ड कहाँ थियो, के हो, त्यसमाथि कुरा गर्ने हो। हेर्नुहोस्, हाम्रो कोटही माविमा, कोटही माईमा घटना घटेको त्यही कारण हो। दबदबा था, दबदबा है, दबदबा रहेगा भन्ने कुरा। आजकल के छ, कसैलाई हामी एउटा नेपालको नागरिक हो सर्वप्रथम, न त कोही ठुलो न त कोही सानो। म पत्रकार बन्दै सबैभन्दा ठुलो हुन पाउँदैन, म मास्टर भन्दा सबैभन्दा ठुलो हुन पाउँदैन। नियम कानुन भित्र रहेर कुरा गर्नुपर्छ। तर पत्रकार महोदयहरू जुन रियलका पत्रकारहरू छन्, महोदयहरू छन्, उहाँलाई म सल्लाह सुरुट गर्छु। तर अहिले झोले पत्रकारहरू छन् के, यो झोले पत्रकारहरू जुन छन् उहाँलाई मैले भन्न चाहन्छु, रियल तथ्य कुराहरू देखाउनुहोस्, कसैको चरित्रमाथि हत्या गर्ने काम नगर्नुहोस् प्लिज। यो मेरो रिक्वेस्ट हो। पटक पटक राजनीतिक प्रतिशोध सार्ने कुरा गर्नुहुन्न। राजनीति आफ्नो ठाउँमा हुन्छ र चरित्र हत्या आफ्नो ठाउँमा हुन्छ। राजनीति सबैले गर्छन्, तर हामी टिचर हो, तपाईँ पत्रकार हो, अरू सबै राजनीतिक हत्या गर्ने काम कसैको गर्नुहुन्न, चरित्र हत्या गर्ने काम कसैको गर्नुहुन्न। तर अहिले पनि हाम्रो चरित्र हत्या गर्ने काम भइरहेछ, कसैको चरित्रमाथि दाग लगाउने काम भइरहेको छ। त्यो काम पिटिक्कै रोक्नुपर्ने हो। मेरो माथि पनि नाना थरीका कुरा आउँछन्, त्यो कुरा मैले निर्धार ठान्छु, यो झुट हो। पहिला प्रुफ हुनु पर्यो, सत्य हुनु पर्यो। सत्य भएर मात्रै कुनै कुरा रियल हुन्छ। सही कुरालाई सबैले सही भन्नुपर्छ, गलत कुरालाई सबैले गलत भन्नुपर्छ। हामी आजकलको पुरानो जमानाको, अहिले हामी 21औँ शताब्दीमा छौँ। यो होइन कि धेरै पुरानो। तपाईँहरूलाई थाहा होला, बुढापुर्खाले ए मालिक मालिक भन्थे, त्यो जमानामा हामी छैनौँ।
तुमको बंडी ना खाई है बंडी सन।
तर पनि अहिले पनि के गर्छन्, मैले हेरिरहेको छु, कसैको आफ्नो व्यक्तिगत स्वार्थको लागि के मसँग रिकार्डिङ छ, व्यक्तिगत स्वार्थको लागि दनादन भिडियो पोस्ट भइरहेछ। कसैले भन्यो भने त्यो भिडियो मैले त्यो भोइस रिकर्डिङ मसँग छ। व्यक्तिगत आफ्नो पत्रकार भनेको के हो, व्यक्तिगत स्वार्थको लागि कसैलाई अवहेलना गर्न पाइन्छ?
व्यक्तिगत स्वार्थको लागि हाम्रो मायादेवीका ध्रुवमान चौधरीलाई पटक पटक टार्चर गरिरहेका छन् के व्यक्तिगत स्वार्थको लागि। उहाँले नियमसङ्गत कुरा गर्न खोज्नु भएको हो। मैले भिडियो रिकर्डिङ, भिडियो होइन अडियो रिकर्डिङ गरेर राखेको छु। त्यो अडियो रिकर्डिङ मसँग छ। कुरा गरेको उहाँसँग, बाबु हामीले त 10,000 नै दिएँ, 10,000 किन दिनु पर्यो, कसरी दिनु पर्यो उहाँलाई, कुन तरिकाले दिने हो, त्यो पैसा खाने हो, आफ्नो सम्पत्ति त भ्याइदिनु भयो उहाँले, अनि हाम्रो पसिनाको कमाइ पनि भ्याउने हो उहाँले, त्यो पत्रकारिताको जोड धम्कीले लिने हो उहाँले। सबैले सेयर गर्नु त, कसैले चाहियो भने मसँग अडियो रिकर्डिङ छ, म पाकिसकेँ उहाँसँग के, मेरो नोकरी रहोस् नरहोस्, तर म जहिले पनि सच सच बोल्छु, सचको खिलाफ अरू केही बोल्न चाहन्न के। जो रियल लाइफमा छ, सायद रूपन्देहीमा कोही छ भने बचाउने चौधरी बाहेक मेयर कोही छैन। दुई दुई पटक जितेको व्यक्ति हो, उहाँ जस्तो मान्छे कोही छैन। उहाँलाई जहिले पनि अवहेलना लगाउने। अस्ति ल एउटा तपाईँहरू हेर्नुभयो होला बरेवाको घटना, नाला पनि सफा गर्ने मेयर जानुपर्ने रे, वडा अध्यक्ष जानुपर्ने, उपमेयर सफा गर्न जानुपर्ने, यस्तो यस्तो पत्रकार छन्। के हो यो दुनियाँ? पत्रकारिताको मतलब के हो? त्यही अन्डर एसएलसी पढेर आएछन्, पढ्ने कुनै शैली छैन उहाँसँग। यो भिडियो हेर्नुभएको छ, सेयर गर्नुहोस् के, कमसेकम तपाईँले उहाँको भिडियो सेयर गर्नुहुन्छ। हाम्रो मायादेवीमा लास्टै पीडित बनाएछन् जनप्रतिनिधिहरूलाई, यो दुई तिनजना पत्रकारले लास्टै पीडित बनाइदिएछन्। जुन गलत काम गरिरहेछन् त्यो बाटो देखाउने पत्रकारको काम हो। म यो भन्दैन पत्रकारले राम्रो काम गरेको छैन, जनप्रतिनिधिले गलत काम गरेछ भने बाटो देखाउने, ध्यान आकर्षण गर्ने काम पत्रकारको हो, यो मैले भन्छु। तर पत्रकारले होइन, यो भएको कामलाई नै नराम्रो भन्ने काम पत्रकारको होइन। तपाईँहरूले अलरेडी त्यो भिडियो हेर्नुहोला, त्यो बरेवा माविको, बरेवा मावि प्लस त्यो के भन्छन् बरेवा गाउँको दुईटै तरफ नाला छ। तर एकजना पत्रकारले के भन्नुभयो, यो त अरे अरे दुर्भाग्य, सायद मायादेवीमा विकास कहीँ छ भएछ भने मायादेवी गाउँपालिकामा सायद अरू कहीँ भएको छैन होला। मायादेवी गाउँपालिका 74मा म गाउँ गाउँ पुगेको व्यक्ति हो। त्यतिखेर म पनि जबमा थिएन, गाउँ गाउँ पुगेको व्यक्ति हो। हामी प्रचार गर्दाखेरि खुट्टासम्म हिलो जान्थ्यो। अहिले कुन गाउँमा हिलो जान्छ, कुन गाउँमा मोटरसाइकल जान्न, कुन गाउँमा गाडी जान्न, त्यो पनि कमेन्ट गर्नुहोस्। रह्यो कुरा मेन बाटोको, जुन प्रदेश सरकार अथवा केन्द्र सरकारले बनाउने बाटो त्यो गाउँपालिकाले गर्न सक्दैन। तर पनि जुन भित्री बाटोहरू छन्, कुन त्यस्तो ठाउँ छ त्यो पनि कमेन्ट गर्नु। यस्ता यस्ता मान्छे छन् कि छिरखिल्ली उडाउने के, उहाँहरूलाई त अब करिखा पोतेर घुमाउनु पर्छ। उहाँ पत्रकार हो, हामी लाइफ आउन सक्दैनौँ, त्यस्तो मान्छेलाई हामी करिखा पोतेर घुमाउनु पर्छ। अब रियल पत्रकारिता भनेको रियल गर्नु पर्यो। कसैलाई चरित्रको हत्या गर्यो भने त्यसलाई करिखा पोतेर हामीले अब करिखा के कालो मुसो दलेर अनि जुत्ताको मालालाई घुमाउनु पर्ने भयो। त्यस्तो काम गर्नुपर्छ। अब हामी जनता हौँ, जनताले सबैको हक हितको लागि काम गर्नुपर्छ, न कि कसैको ललाइ फकाइमा। ठिक छ, चुनाव आउँछ, भोलि चुनाव आउँछ, जसको जसको विचार जहाँ भोट दिन्छ छुट्टै कुरा हो। तर अहिले हाम्रो नेता को हो, हाम्रो जनप्रतिनिधि को हो, त्यसलाई हेर्ने हो। भोलि चुनाव आउँछ, हेरौँ ल।
तर त्यही जनप्रतिनिधि हामीलाई नै हामी भोट दिएम नदिएम, तर जिताएको पठाएको त हामी नै हो। यस्तो गर्ने हो, यस्तो गर्ने हो, कहिले के गर्ने कहिले के गर्ने, जहिले पनि आफ्नो व्यक्तिगत स्वार्थको लागि अरूलाई आलोचना लगाउन पाइँदैन। म यही लाइभ मार्फत सायद म उहाँलाई ब्यान्ड गरेको छु, यही लाइभ मार्फत भनिरहेको छु, कसैले पत्रकारिता गर्ने जस्तो रियल पत्रकारिता गर्नुहोस् प्लिज। मायादेवीमा रियल जे छ, दम छ भने भिल्लामा भी आउनुहोस्, सबै हेर्नुहोस्, छुट्टै कुरा हो। रियल गर्नुहोस्, रियल सबैलाई जनताले रियल देखाउने कुरा गर्नुहोस्, झुठो कुरा। अस्ति मैले त्यही म हजुरलाई भन्न चाहन्छु, म 8 मिनटको एकजनासँग एउटा पत्रकारसँग कुरा गरेको थिएँ, त्यो मसँग भिडियो छ। बाबु हमें त दसौँ हजार नै दिए हुन्, तपाईँलाई किन दिनु पर्यो, दिन किन पर्यो, यो त भन्नु पर्यो, तपाईँले दिने किन हो के? तपाईँ पत्रकार भएपछि तपाईँले पैसा दिनु पर्यो। त्यसकारण हामी जनता एकजुट हुनुपर्छ। म पनि एउटा जनता हो, मायादेवीको जनता हो। सबैले के के नाना थरीका कुराहरू भन्छन्, यो हामीले सबैले एकजुट हेर्नुहोस्, भर्खरै यहाँ हाम्रो कोटैमाईमा त्यस्तो दुर्भाग्यपूर्ण घटना भएको हो। यो जब हामी जागृत हुँदैनौँ, यो पत्रकार कसैले कुरा उठाएको थियो? किन उठाउँछ पत्रकार? पत्रकारकै साथी नै थियो त्यसमा, उठाउँछ कुरा? उठाएन। त्यसकारण हामीले मायादेवीका सम्पूर्ण साथीहरूले एकजुट हुनुपर्छ। गलत गलत, सही त सही। एकदम ठिक छ दीपक सर, म एकदम सही छु। आज मेरो मुडी त्यस्तै भयो, कसैलाई आलोचना गर्नु पाउँदैन। अस्ति हजुरकै गाउँमा दीपक सर, हजुरकै गाउँमा गएर उहाँ नै उपमेयर हो, हजुरको मामी नै उपमेयर हो, पहिला उहाँको नाम लिनुभयो। त्यहाँ दुईटै तरफ नाला छ, त्यो नाला सायद मेरो आन्टीकै पालामा बन्यो होला, तर पनि दुईटै तरफ नाला छ। नाला सफा गर्ने काम कसको हो? यस्तो पनि पत्रकार हुन्छन्। अब म डेली बाई डेली लाइभ आउँछु। पत्रकार भनेको आफ्नो पत्रकारिता स्वच्छ सही तरिकाले गर्ने हो, कसैलाई अवहेलना गर्न पाइँदैन। के ठानेछन् कोही सब चुप छन्, म पत्रकार हो, मसँग सबै डराउँछन्, यो कहाँको नियम छ? नेपालको संविधानले पनि भनेको छैन। लोकतन्त्र हो, लोकतन्त्रमा सबैले आफ्नो अधिकार पाउनै पर्छ। कसैले आलोचना लगाएर कसैले दोष देखाएर कुरा मिल्छ? यस्तो कुरा गरेर पनि साध्य छ? उहाँ जहिले पनि हेपेको हेपे गर्नुभएको छ। उहाँ बहुत ठुलो मान्छे हो, अहिले पत्रकार बहुत ठुलो पत्रकार हुनुभएको छ के। उहाँलाई त अब हामीले मैले रेकर्डिङ राखेको छु 8 मिनटको। उहाँलाई पैसा चाहियो, अरू पत्रकार भनेको नि उहाँलाई पैसा चाहियो। प्रधानजीले उहाँलाई पैसा दिनु भएन, त्यसकारण उहाँले पत्रकारिताको रूपमा उहाँले काम गर्नुभएको छ। मसँग रिकर्ड छ यसको बारेमा। अब उहाँको रिकर्ड कसैले भन्यो भने म अलरेडी सेभ गरेर म रेकर्डिङ गरेर राखेको छु। हाम्रो प्रधानजीले उहाँलाई आफ्नो पैसा गुठीको नाउँमा पैसा माग्नुभएको थियो, प्रधानजीले दिनु भएन, यो छैन भनेर। त्यसपछि प्रधानजीलाई जहिले पनि गाउँपालिकालाई यताउता गर्नुभएको छ। अब म त डराउने मान्छे होइन। यो जागिर जाओस् जाओस्, जागिर भनेको के हो? बुवाको कमाइ छँदैछ, बुवाले थपेको सम्पत्ति छँदैछन्, म कसैसँग डराउने मान्छे होइन। तर पनि नियमसङ्गत गर्ने हो कुनै कुरा। यो हाम्रो पत्रकार महोदयसम्म पुग्नु पर्यो भयो, म अरू केही भन्दैन। यो हाम्रो पत्रकार महोदयसँग पुग्नु पर्यो। उहाँले अब आइन्दा चाहे काङ्ग्रेस पार्टीको होस्, एमालेको होस् अथवा सीके राउतको होस्, जुनसुकै हो, पार्टीसँग हामी लेनदेन छैन। तर जुन भिडियो हाल्दाखेरि एउटा दिमाग पुऱ्याएर भिडियो हाल्नुहोस्। दिमाग नपुऱ्याइकन भिडियो हाल्नुहुन्छ भने तपाईँ कारवाहीमा पर्नुहुन्छ। अस्ति तपाईँले मैले सम्झाएर हालेको, तपाईँले के फेरि पोस्ट गर्नुभयो, मजाले के के पोस्ट गर्नुभयो, राज धम्की दिएका त मैले त पुरै भिडियो रेकर्डिङ राख्छु। पागल बनाउनु भयो तपाईँले मलाई के। आज म एक्लै गएको छु, मेरो छोराछोरी पनि छन्। म जहिले पनि बस्छु लाइभ बसेपछि मलाई के भन्छन्, म यो राजुले लाइभ बस्यो होला भने रक्सी खाएर बस्यो होला। त्यसकारण मैले रक्सी खाएको छैन, म घरै छु। एनी how तपाईँहरूले यो पत्रकार महोदयले जुन अहिलेसम्म रियल भिडियो हाल्नुहोस्, म उहाँलाई स्वागत गर्छु। फेरि भिडियो हाल्दाखेरि मलाई अलिक दुःख लाग्यो उहाँको, उहाँलाई पैसा चाहियो। अब के को बारेमा पैसा दिने, कसरी दिने, कुरा त हुनु पर्यो नि, एउटा काम हुनु पर्यो। मेयर साहबले कसरी पैसा दिने, उहाँलाई पैसा चाहियो सिर्फ, पैसा कसरी दिने मेयर साहब? अब कसैसँग त्यो कुरा छैन भने मसँग रेकर्डिङ छ, म दिन्छु। उहाँलाई पैसा चाहियो, त्यसपछि भिडियो हाल्नुहुन्न, चुप लाग्नुहुन्छ। उहाँलाई पैसा चाहियो, मेयर साहबले पैसा दिनुभयो, उहाँको पछाडि लाग्नुभयो। यस्तो पनि हुन्छ पत्रकार? पत्रकार महोदय, तपाईँलाई थाहा छैन, अलि थियो 2-4 बिघा बिक्यो, अब 10 कट्ठा मात्र तपाईँको छ, त्यो पनि रोडमा आउनुहुन्छ, रोडमा आउनुहुन्छ तपाईँ, छिटै रोडमा आउनुहुन्छ। दुईवटा छोरा छन् अनि तपाईँ रोडमा आउनुहुन्छ, छिटो रोडमा आउनुहुन्छ तपाईँ। पहिला आत्मसन्तुष्ट गर्नुहोस्, भिख माग्ने हुन्न, कमाएर परिश्रमले खानुहोस्, कसैले डर धम्कीले होइन, परिश्रमले खानुहोस्। परिश्रमले खाँदाखेरि तपाईँलाई राम्रो हुन्छ होला। तपाईँले डराएर धम्काएर कसैले खाएपछि कस्तो हुन्छ होला, बोल्नुहुन्छ अरे जय बाबु, के के बोल्नुहुन्छ तपाईँले। त्यो बोल्दाखेरिको भाव र शैली अब तपाईँलाई थाहा हुन्छ होला। अब तपाईँको पछाडि पनि मान्छे छन्, प्रत्येक कुरा काट्ने म डेली डेली लाइभ बसेर काट्छु तपाईँको कुरा, प्रत्येक दिन। तपाईँलाई के चाहियो म रेकर्डिङमा भनेको छु, म रेकर्डिङ राखेको छु उहाँको। मलाई 10,000 दिनुहुन्न भन्छन्, किन दिने प्रधानले? गाउँपालिकाको पैसा हाम्रो पसिना गारेको, हामी सबैको पसिना गारेको पैसा उहाँलाई दिने? 3-4 जिल्ला खाएर भ्याए, एक जिल्ला होइन 3-4 जिल्ला खाएर भ्याएछन्, कुन जिल्ला छोडेछन् उहाँले? अझै पैसा चाहियो गाउँपालिकाबाट। अब यति भन्दै म बुझ्न सबैले बुझिसक्यो होलान्, मलाई चिन्ने नचिन्ने सबैले बुझाउनु, राजुले कसमाथि पोखेको हो। राजु अहिले पनि भैरवा आफ्नो घर सुतिरहेछ। यो पनि भन्दै जय नेपाल,